Hello everyone, welcome to my another video. आजको यस भिडियोमा चाहिँ भनेको पोल्यान्डमा वर्किङ भिसामा जान चाहनेका लागि कहाँबाट एप्लाई गर्ने, कसरी एप्लाई गर्ने, एप्लाई गरेको कति महिनामा वर्क पर्मिट आउँदछ, कति लागत तिरेर पोल्याण्ड जान सकिन्छ, सम्पूर्ण जानकारी यस भिडियोमा चर्चा गर्नेछु। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर भिडियो पुरा हेर्नुहोला है त। यदि पोल्यान्डमा वर्किङ भिसामा आउन चाहनुहुन्छ भने चाहिँ तपाईँले सर्वप्रथम त ऋणमा ब्याजमा पैसा खोजेर एप्लाई गर्नुभयो भने पछि अलिकति समस्यामा पर्न सक्नुहुन्छ, किनकि पोल्यान्डमा भनेको तपाईँको एप्लाई गरेपछि 100% भिसा लाग्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। यदि भिसा लागेन भने तपाईँको पैसा थोरै पैसा डुब्न सक्छ, यत्तिकै खेर जान सक्छ। त्यसैले तपाईँले पोल्यान्डमा एप्लाई गर्नुभन्दा अगाडि चाहिँ तपाईँले थोरै पैसा आफ्नै मेहनत गरेर केही जम्मा गरेर आफ्नै पैसाले चाहिँ अलिकति प्रोसेसिङ टाइममा चाहिँ जम्मा गरेको पैसाले आफै प्रोसेस गर्नुभयो भने चाहिँ तपाईँलाई कसैको ब्याज ऋण भिसा लागेन भने पनि त्यति झेल्नु पर्दैन। तपाईँ पोल्याण्ड आउनुभन्दा अगाडि बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के भने पोल्यान्डको वर्क पर्मिट अरू डकुमेन्टहरू तपाईँले सजिलै प्राप्त गर्नुहुन्छ, सजिलै निक्लिन्छ केही महिनामा। तर पोल्यान्डको 100% भिसा लगाइदिन्छु, भिसा लाग्छ भनेर कुनै मेन पावर व्यक्ति एजेन्टले भन्छ भने चाहिँ त्यो 100% फेक हो। पोल्यान्डको भिसा चाहिँ 100% लाग्छ लाग्दैन कसैलाई थाहा हुँदैन। यो भनेको चाहिँ इन्डियामा रहेको पोल्यान्डको एम्बेसीले भिसा पासपोर्टमा लगाइदिने हो। यसले कसैले घुस खुवाएर, कसैले भन्छन् गरेर, कसैले लगाइदिन्छु भन्दैमा यो हुने कुरो होइन। यो चाहिँ भनेको अरू कसैले भन्छ भने त्यस्तो व्यक्ति मानिस एकदम फ्रड हो, ठग हो, ढाँटेको हो तपाईँलाई। अरू डकुमेन्टहरू वर्क पर्मिट मेन पावर एजेन्टले सजिलै निकालिदिन्छ, अरू डकुमेन्टहरू सजिलै बन्छ, तर लास्टमा भिसा लाग्ने कुरा चाहिँ इन्डियामा छ पोलिस एम्बेसी, भिसा दिने नदिने उसको हातमा हुन्छ, अरू कसैले भनेर हुँदैन। त्यसैले पोल्यान्डको भिसा 100% लाग्छ भनेर कसैले लगाइदिन्छु भन्छ भने चाहिँ त्यो चाहिँ 100% तपाईँलाई ढाँटेको, झुट बोलेको हो। त्यसैले पोल्यान्डको भिसा अरूले चाहेर सोचेर घुस खुवाएर हुँदैन। तपाईँ पोल्याण्ड वर्किङ भिसामा आउन चाहनुहुन्छ भने त तपाईँले सर्वप्रथम त लिगल्ली रूपमा पठाउने मेन पावर छनौट गर्नुपर्ने हुन्छ अथवा पोल्याण्ड पठाउने एजेन्टसँग सम्पर्क गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले मेन पावर सँग सम्पर्क गर्दाखेरि राम्रो मेन पावर अलिकति बुझेर मात्र तपाईँले त्यस मेन पावर मार्फत एप्लाई गर्नुहोला। अथवा तपाईँसँग पोल्यान्डमा कोही साथी आफन्तहरू हुनुहुन्छ भने उहाँहरूले पोल्यान्डमा रहेको कम्पनी अथवा एजेन्सीसँग सम्पर्क गरेर उहाँहरूले वर्क पर्मिट निकालिदिन सक्नुहुन्छ र तपाईँलाई वर्क पर्मिट पठाउन सक्नुहुन्छ। तर वर्क पर्मिट पठाएर मात्र तपाईँलाई नेपालमा हुनुहुन्छ भने सबै डकुमेन्टेसनको नलेज नहुन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले कुनै पोल्याण्ड सम्बन्धी काम गर्ने एजेन्ट अथवा नेपालमा रहेको राम्रो मेन पावरसँग कन्ट्याक्ट गरेर तपाईँले डकुमेन्टेसनका लागि गर्न सक्नुहुन्छ। अथवा तपाईँलाई त्यस्तो सबै झन्झट लाग्छ अथवा भिएफएक्स डेटको लागि जानकारी नहुन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले एउटा राम्रो मेन पावर छनौट गरेर एप्लाई गर्नुभयो भने अथवा पोल्याण्ड पठाइरहेको त्यस्तो राम्रो व्यक्ति एजेन्टसँग सम्पर्क गरेर तपाईँले एप्लाई गर्नुभयो भने धेरै नै राम्रो हुन्छ। तपाईँले सुरु प्रोसेसिङ टाइममा 50,000 देखि 1 लाख रुपियाँ पैसा दिँदाखेरि चाहिँ भनेको तपाईँले मेन पावर अथवा एजेन्ट्सको चाहिँ ब्याङ्क एकाउन्ट नम्बरमा मात्र पैसा हालिदिनु होला। पोल्यान्डमा भनेको चाहिँ वर्क पर्मिट निकाल्नको लागि 1 महिनादेखि 2-3 महिनासम्म लाग्न सक्छ। अब तपाईँको पैसा प्राप्त र पैसा र पासपोर्ट प्राप्त गरिसकेपछि तपाईँले मेन पावर अथवा एजेन्टलाई तत्कालै वर्क पर्मिटहरूको प्रोसेस गरेर काम अगाडि बढाउनु भनेर चाहिँ तपाईँले अनुरोध गर्नुहोला। किनभने आजभोलि मेन पावरहरूले अथवा एजेन्टहरूले चाहिँ भनेको पैसा र पासपोर्ट लिने र अनि वर्क पर्मिट निकालिदिने, 7 महिना 8 महिना 1 वर्ष लगाइदिने। त्यसो गर्नाले तपाईँले ऋणमा खोजेको पैसा छ भने त, तपाईँले ब्याजमा लिएको पैसा छ भने त तपाईँहरूको धेरै महिना लाग्यो भने त धेरै ब्याज पुग्छ, धेरै ब्याज बढ्छ। त्यस कारणले गर्दाखेरि तपाईँले मेन पावर र अथवा एजेन्टसँग छलफलको क्रममा चाहिँ तपाईँले राम्रो कुरा गर्नुहोला र छिटो चाहिँ प्रोसेस गरिदिनु होला र छिटो वर्क पर्मिट निकालिदिनु होला र छिटो जति सक्दो चाँडो काम अगाडि छिटो छिटो गरिदिनु होला भनेर चाहिँ तपाईँले अनुरोध गर्न सक्नुहुन्छ। वर्किङ भिसामा आउनका लागि सर्वप्रथम त तपाईँले मेन पावर अथवा एजेन्टलाई 50,000, कुनै मेन पावर अथवा एजेन्टले 50,000 लिन्छन् भने कुनै मेन पावर अथवा एजेन्टले चाहिँ भनेको 1 लाखसम्म लिन्छन्। र तपाईँले सुरुमा प्रोसेसिङ टाइममा मेन पावर अथवा एजेन्टलाई बुझाउने भनेको पैसा, त्यति पैसा र पासपोर्ट इमेलमा स्क्यान गरेर पठाइदिँदा पनि हो अथवा मेन पावर एजेन्टले पासपोर्टै माग्यो भने पासपोर्ट दिने हो। यति दुईवटा कुरा मात्र हो तपाईँले प्रोसेसिङ टाइममा दिने। त्यस पछाडि भनेको मेन पावरले चाहिँ अब तपाईँहरूको पासपोर्ट स्क्यान गरेर चाहिँ पोल्यान्डमा रहेको कम्पनीलाई चाहिँ वर्क पर्मिटको लागि उसले पासपोर्ट तपाईँहरूको इमेल गरिदिन्छ र वर्क पर्मिट निकालिदियो भनेर पोल्यान्डको कम्पनी अथवा एजेन्सी, पोल्यान्डमा चाहिँ भनेको तपाईँ डाइरेक्ट कम्पनीमा काम गर्न आउन सक्नुहुन्छ। त्यस्तै गरेर एजेन्सी भनेको चाहिँ सेम सेक्युरिटी कम्पनी, एउटा सेक्युरिटी कम्पनी छ भने सेक्युरिटीले विभिन्न देशका मान्छेहरू अथवा विभिन्न मानिसहरू भेला गर्छ र जुन जुन ठाउँमा सेक्युरिटी को डिमान्ड आएको छ त्यही त्यही ठाउँमा सेक्युरिटी प्रोभाइड गर्छ। त्यस्तै नै हो एजेन्सी भनेको नि यहाँनिर एउटा एजेन्सी सङ्गठन हुन्छ, अफिस हुन्छ एजेन्सीको, उहाँहरूले यसरी नै कामदारहरू ल्याउने र विभिन्न कम्पनीमा डिमान्ड आएको हुन्छ ती कम्पनीहरूमा वर्करहरू सप्लाई गर्ने गर्छन्। र पोल्यान्डमा रहेको एजेन्सी भनेको चाहिँ यस्तो हुन्छ। एजेन्सी भनेको चाहिँ सेम सेक्युरिटी कम्पनी जस्तो उनीहरूले कामदारहरू ल्याउने र जहाँ जहाँ जुन जुन कम्पनीमा कामको डिमान्ड छ त्यहाँनिर वर्करहरू दिने काम गर्छन्। र अर्को कम्पनी, डाइरेक्ट कम्पनी भनेको सिधै कम्पनीसँग कन्ट्याक्ट हुन्छ तपाईँहरूको। अब नेपालमा रहेको मेन पावरले चाहिँ तपाईँहरूको वर्क पर्मिटको लागि यतातिर पासपोर्ट इमेल गरिदिइसकेपछि वर्क पर्मिटको लागि भनेको चाहिँ कम्पनीहरूले 100 जुलोटी भनेको लगभग अहिलेको रेटमा 36, 35, 36 छ यहाँनिर पोल्यान्डको पोलिस जुलोटी भन्छ। जुलोटी चाहिँ 1 रुपियाँ, 1 जुलोटी बराबर कुनै बेला 35 रुपियाँ हुन्छ नेपाली, कुनै अहिले बढेर 36, 1 रुपियाँ, 1 जुलोटी बराबर 36 रुपियाँ हुन्छ। भनेपछि यहाँनिरको वर्क पर्मिट निकाल्नका लागि 100 जुलोटी, एकजनाको वर्क पर्मिट निकाल्नका लागि 100 जुलोटी लाग्छ। र वर्क पर्मिट निकाल्न चाहिँ भनेको 1 महिनादेखि 2-3 महिनासम्म लाग्न सक्छ। 2 महिना भनौँ, धेरै प्रायः जसो 1 महिनामा वर्क पर्मिट निक्लिन्छ। र कम्पनीले चाहिँ वर्क पर्मिटको लागि कम्पनीलाई पासपोर्ट को स्क्यान गरेर पठाइदिइसकेपछि मेन पावर अथवा एजेन्टले भनेको त्यही हो, 100को 3600 पैसा पेमेन्ट गर्छ। त्यस पछाडि भनेको मेन पावरले चाहिँ यहाँनिरको पोल्यान्डमा रहेको भिभोटस गभर्मेन्ट अफिस यस्तै के छ वर्क पर्मिट दिने गभर्मेन्ट अफिस, अनि कम्पनीले त्यहाँ गएर गभर्मेन्ट अफिसमा गएर चाहिँ एप्लाई गर्छ वर्क पर्मिटको लागि। एप्लाई गरेको 1 महिनादेखि अब त्यहाँ धेरैजनाको पेन्डिङ छ भने अलिकति त्यही 2 महिना 2.5 महिना लाग्न सक्छ, प्रायः जसो 1 महिनामा वर्क पर्मिट निक्लिन्छ। त्यस्तै एजेन्सीको पनि त्यही हो, एजेन्सीले पनि यदि मेन पावर एजेन्सीमा दियो भने एजेन्सीले पनि त्यस्तै त्यही गभर्मेन्ट अफिसमा चाहिँ एप्लाई गरेर त्यसरी नै वर्क पर्मिट प्राप्त गर्दछ। पोल्यान्डको वर्क पर्मिट निक्लिन भनेको चाहिँ 1 महिनादेखि 2, 2.5 अथवा धेरैमा 3 महिना, 1 महिनादेखि 3 महिनामा चाहिँ भनेको पोल्यान्डको वर्क पर्मिट निस्किन्छ। तर नेपालमा रहेको मेन पावर अथवा एजेन्टले चाहिँ किन चाहिँ 8 महिना, 9 महिना, 1 वर्षसम्ममा पनि वर्क पर्मिट निकालिदिँदैन त? यसका प्रमुख कारण भनेको चाहिँ नेपालमा रहेको मेन पावर अथवा एजेन्टले चाहिँ भनेको वर्करको मार्केट डिमान्ड अनुसार धेरै व्यक्तिहरूबाट चाहिँ पासपोर्ट र पैसा प्राप्त गरेर चाहिँ होल्डमा राखिदिनाले, जसले गर्दा अब 10 जनाको पोल्यान्डबाट वर्क पर्मिट 10 जनाको मात्र वर्क डिमान्ड आएको छ भने 10 जनाको लागि मात्र वर्क पर्मिट निक्लियो। अब मेन पावरले भनेको चाहिँ अनगन्ती व्यक्तिहरू जस्तै 50 जना, 100 जना, 200 जना व्यक्तिहरू भेला गरेर चाहिँ पैसा र पासपोर्ट प्राप्त गर्छ र तपाईँहरूको प्रोसेसिङ हुँदैछ भनेर उहाँ व्यक्तिहरूलाई चाहिँ ढाँटेर छलेर वेटिङमा राखिदिन्छ, जसले गर्दा चाहिँ पोल्याण्ड आउन चाहने मानिसहरूको चाहिँ ऋणमा ब्याजमा काटेको पैसा छ भने त ब्याज बढेर प्रत्यक्ष असर पर्न जान्छ। यसले गर्दाखेरि मेन पावरले चाहिँ भनेको 100 जना व्यक्तिबाट पनि 1-1 लाख रुपियाँ सुरु प्रोसेसिङ टाइममा उठायो भने 1 करोड हुन्छ। 1 करोड पैसा चाहिँ भनेको ब्याङ्कमै राख्यो भने पनि मजाले ब्याज खान्छ मेन पावरले, अथवा कुनै घर जग्गामा इन्भेस्ट गर्यो भने पनि एक वर्षमा त उसले लाखौँ कमाउँछ। त्यसरी मेन पावरहरूले पैसा विदेश जाने युवाहरूको पैसा युज गरेर मेन पावरहरू सञ्चालन गरिरहेको हुन्छन्। वर्क पर्मिट आयो भनेर मेन पावर अथवा एजेन्टले पैसा माग्छ भने तपाईँहरूले पैसा दिँदै नदिनु होला। तपाईँले सुरुमा 50,000 अथवा 1 लाख बुझाइसकेपछि भनेको अरू पैसा भनेको अब तपाईँको भिएफएक्स गर्न जाँदा खर्च आफ्नै लाग्ने भयो। भिएफएक्स डेट निकाल्दा पनि तपाईँले पैसा नतिर्नु होला, किनकि त्यो काम पनि एजेन्ट अथवा मेन पावरकै हो। तपाईँले सुरुमा 50,000 अथवा 1 लाख तिर्नुभएको छ। अब तपाईँले भिएफएक्स गर्न जाँदा तपाईँको जाँदा लाग्ने भाडा, भिएफएक्स गर्न जाँदाखेरि वहाँनिर भिएफएक्स सेन्टरमा लाग्ने तपाईँको 7,000 इन्डियन करेन्सी भनेको चाहिँ तपाईँले तिर्नुपर्छ। त्यहाँभन्दा अरू पैसा भनेको तपाईँले भिसा लागेर आएपछि तपाईँ अनि मात्र तपाईँले प्लेन टिकटहरू गरिसकेपछि मात्र तपाईँले अन्त्यमा अरू बाँकी पैसा तिर्नुहोला। पोल्याण्ड आउनको लागि अथवा पोल्याण्ड जानको लागि चाहिँ भनेको तपाईँले पहिले मेन पावरसँग सम्पर्क गर्दाखेरि जान कति लागत लाग्छ सम्पूर्ण जानकारी लिएर मात्र तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। सोही अनुसार तपाईँलाई मेन पावरहरूले रकम लिने गर्छन्। मेन पावर अथवा एजेन्टले चाहिँ भनेको 7 लाखदेखि 8 लाखसम्म अथवा कुनै मेन पावरले त्योभन्दा कममा पनि पोल्यान्डको काम गर्छन् भने कुनै मेन पावरले त्योभन्दा अलिकति बढीमा पनि काम गर्छन्। तर धेरैजसो मेन पावर अथवा एजेन्टले चाहिँ 7 देखि 8 लाखसम्ममा पोल्यान्डको भिसा लागिसकेपछि त्यति लिने गर्छन्। पोल्यान्डमा रहेको कम्पनी अथवा एजेन्सीले चाहिँ भनेको नेपालमा रहेको मेन पावर अथवा एजेन्टलाई चाहिँ भनेको वर्क पर्मिट अनि त्यस्तै गरेर अरू दुई चारवटा डकुमेन्टहरू चाहिँ जस्तै ती डकुमेन्टहरू contract paper, letter of guarantee अनि त्यस्तै गरेर accommodation paper, accommodation proof paper अनि त्यस्तै गरेर notification of conversation of the company को एउटा यस्ता डकुमेन्टहरू चाहिँ पोल्यान्डमा रहेको एजेन्सी अथवा मेन कम्पनीले चाहिँ नेपालमा रहेको मेन पावरलाई अथवा एजेन्टलाई पठाइदिन्छ। अनि अरू डकुमेन्टहरू चाहिँ भनेको मेन पावर अथवा एजेन्टले तपाईँको डकुमेन्टहरू बनाइदिने गर्छ, जस्तै कभर लेटर, अनि त्यस्तै गरेर उता भिएफएक्स डेटमा जानु अगाडि है, अनि त्यस्तै गरेर एउटा फ्लाइट टिकटको डेमो त्यो पनि काट्नुपर्ने हुन्छ, त्यो तपाईँको सिभी अनि त्यस्तै गरेर पुलिस रिपोर्ट, उहाँ भिएफएक्स डेटमा जानु अघि चाहिँ यस्ता डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ। भिएफएक्स डेट लिन चाहिँ भनेको आजभोलि पोल्यान्डको भिएफएक्स डेट पाउन चाहिँ अलिकति गाह्रो नै छ, भनेको समयमा नपाउन सक्छ। यस कारणले गर्दा चाहिँ तपाईँको प्रोसेसिङ टाइम लम्बिन सक्छ। तर वर्क पर्मिट चाहिँ भनेको तपाईँको 1 महिनादेखि 3 महिनामा आउँछ। पोल्यान्ड भिएफएक्सको लागि के के डकुमेन्ट चाहिन्छ, कति साइजको फोटो चाहिन्छ, सम्पूर्ण डकुमेन्टबारे जानकारी मेरो पहिलो भिडियोमा दिएको छु, त्यो भिडियो एकचोटि हेर्नुहोला।
तपाईले मेन पावर अथवा एजेन्टलाई भनेको भिएफएक्स डेट निकाल्दा पनि पैसा नबुझाउनु होला। अनि त्यस्तै गरेर अब तपाईँ भिएफएक्स डेटमा जाँदा चाहिँ तपाईँको कुन ठाउँमा, इन्डियाको कोलकातामा छ कि दिल्लीमा छ कि हैदराबादमा छ, कुन ठाउँमा भिएफएक्स सेन्टरमा तपाईँको भिएफएक्स अपोइन्टमेन्ट आएको छ त्यस ठाउँमा तपाईँ गएर 15 मिनट अगाडि तपाईँ जानुपर्ने हुन्छ र तपाईँले ओरिजिनल वर्क पर्मिट र ओरिजिनल पासपोर्ट लगेर चाहिँ अरू डकुमेन्टको चाहिँ प्रिन्ट आउट गरेर लिएर जानुपर्ने हुन्छ। र तपाईँले भिएफएक्स सेन्टरमा चाहिँ जाँदा खर्च भनेको गाडी भाडा भनेको तपाईँको आफ्नो पर्सनल लाग्ने गर्छ। अनि त्यस्तै गरेर भिएफएक्स सेन्टरभित्र तपाईँको सर्भिस फी लाग्ने गर्छ। सर्भिस भनेको चाहिँ तपाईँको 7,000 7,500सम्म इन्डियन करेन्सी 7,000देखि 7,500सम्म लाग्छ। तपाईँले इन्डियन करेन्सी एक्सचेन्ज गरेर लिएर जानुहोला। अनि त्यस पछाडि भनेको तपाईँको भिएफएक्स गरिसकेपछि तपाईँको डकुमेन्टहरू दिइसकेपछि भनेको तपाईँको फर्किन सक्नुहुन्छ। त्यस पछाडि तपाईँको इमेल एड्रेसमा चाहिँ तपाईँको इमेलमा चाहिँ तपाईँको डकुमेन्टहरू कहाँ पुग्यो तपाईँको इमेलहरू आइरहेको हुन्छ। भिएफएक्स गर्दाखेरि भनेको चाहिँ तपाईँलाई भिएफएक्स सबमिट गरिसकेपछि चाहिँ त्यहाँनिर एउटा यत्रो बिल जस्तो दिएको हुन्छ जसमा कोडहरू रहेको हुन्छ। त्यो चाहिँ भनेको तपाईँले नहराइकन सुरक्षित साथ राख्नुपर्ने हुन्छ। पछि पासपोर्ट आउट भएपछि पासपोर्ट लिन जाँदा त्यही चिट देखाएर चाहिँ तपाईँले पासपोर्ट प्राप्त गर्नुपर्ने हुन्छ। त्यस कारणले त्यो चाहिँ तपाईँले सुरक्षित राख्नुपर्ने हुन्छ। एक हप्तादेखि 3 हप्ताभित्रमा चाहिँ तपाईँको भिसा लागेर अथवा नलागी तपाईँको पासपोर्ट आउट भएको हुन्छ। इमेलमा पासपोर्ट आउट भएको जानकारी इमेलबाट पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यस इमेल आइसकेपछि तपाईँ भिएफएक्स त्यही भिएफएक्स सेन्टरमा गएर तपाईँले आफ्नो पासपोर्ट रिसिभ गर्नुपर्ने हुन्छ र तपाईँ फेरि त्यही भिएफएक्स सेन्टरमा जानुहुन्छ र तपाईँको पासपोर्ट रिसिभ गर्न जाँदाखेरि भनेको तपाईँको भिसा लागेको छ भने तपाईँको पासपोर्टमा पोलिस भिसा स्ट्याम्प लागेको हुन्छ। यदि तपाईँको भिसा लागेको छैन भने यत्र यत्र दुई चारवटा पेपरहरू रहेका हुन्छन्, जुन पेपरमा चाहिँ तपाईँको 9मा 10मा टिक लागेर आएको हुनसक्छ। अब भिसा लागेन भने चाहिँ तपाईँको पैसा भनेको मेन पावरले 50,000 1 लाख रुपियाँ अगाडि नै लिएको हुन्छ। अनि तपाईँको भिएफएक्स सेन्टरमा लागेको इन्डियन करेन्सी 5-6 हजार 7-8 हजार रुपियाँ त्यहाँ खर्च भएको हुन्छ। जान आउन भाडा तपाईँको यो चाहिँ भनेको तपाईँको लस हुन्छ। यदि कुनै मेन पावरले चाहिँ भनेको अलिकति तपाईँहरूलाई पैसा रिटर्न पनि दिन सक्छन् भने कुनै मेन पावरले नदिन पनि सक्छन्। यस्तो अवस्थामा चाहिँ पोल्यान्डको चाहिँ कुनै मेन पावर अथवा एजेन्टले चाहिँ 100% भिसा लगाइदिन्छु भनेर भन्छ भने चाहिँ त्यो 100% ठग हो। पोल्यान्डको भिसा भनेको लगाउने, पोल्यान्डको सिर्फ वर्क पर्मिट निकालिदिने काम हो एजेन्ट मेन पावरले। भिसा दिने काम भनेको चाहिँ सिर्फ पोल्यान्ड एम्बेसी, दिल्लीमा रहेको पोल्यान्डको एम्बेसीले हो। भिसा लागिहाल्यो भने तपाईँको अब तपाईँ सिधै घर फर्किनुहुन्छ र तपाईँले पासपोर्ट मेन पावर अथवा एजेन्टलाई बुझाउनुहुन्छ। अनि तपाईँले अब तपाईँको पैसा सङ्कलन गर्नतर्फ लाग्नुहुन्छ र पैसा तपाईँले जम्मा गरिसकेपछि एक महिनामा जम्मा गर्नु भने एक महिनामै उठ्छु भन्दा पनि हो, 2 महिनामा जम्मा गरिसक्नु भने अथवा 3 महिना 4 महिनामा जम्मा गर्नुभयो भने तपाईँ अनि त्यस पछाडि भनेको श्रम गर्नुपर्ने हुन्छ र फ्लाइट टिकट लिनुपर्ने हुन्छ। मेन पावरलाई तपाईँले एग्रिमेन्ट अनुसार पैसा बुझाएर तपाईँ एक महिनामा पनि उड्न सक्नुहुन्छ। तपाईँको पैसा जम्मा भयो भने 2 महिनामा पछाडि पनि उड्न सक्नुहुन्छ, 3 महिना पछाडि पनि उड्न सक्नुहुन्छ। त्यही अनुसार मेन पावरसँग सल्लाह गरेर तपाईँको पैसा सङ्कलन भइसकेपछि तपाईँ 1-2 महिना 2-4 महिनामा पोल्यान्ड आउन सक्नुहुन्छ। पोल्यान्डको भिसा लाग्यो भने त राम्रै भइहाल्यो। यदि भिसा लागेन भने चाहिँ तपाईँले 2 हप्ताभित्रमा रिएप्लाई गर्न सक्नुहुन्छ। तपाईँले फेरि 2 हप्ताभित्रमा रिएप्लाई गर्दा चाहिँ भनेको तपाईँको फेरि भिएफएक्समा जतिको 7,500 इन्डियन करेन्सी तिर्नुभयो त्यति नै फेरि तपाईँले पैसा तिर्नुपर्ने हुन्छ र रिएप्लाई गर्न सक्नुहुन्छ। मेरो अन्त्यमा तपाईँहरूलाई सुझाव सल्लाह चाहिँ भनेको जुन व्यक्तिले चाहिँ अथवा मेन पावरले पोल्यान्ड यसरी वर्किङ भिसामा मान्छेहरू पठाइरहेका छन्, जुन व्यक्ति अथवा मेन पावर चाहिँ राम्रो छ, तपाईँले सर्वप्रथम त्यो चाहिँ बुझ्नुहोला। त्यो चाहिँ राम्रोसँग बुझेर उहाँहरूसँग छलफल गरेर तपाईँले न्यूनतम पैसामा चाहिँ आउने सम्झौता गर्नुहोला, एग्रिमेन्ट गर्नुहोला, अनुरोध गर्नुहोला। त्यस पछाडि भनेको तपाईँले अलिकति बुझेर कामको बारेमा कस्तो काम के काम त्यो पनि बुझेर यदि तपाईँले जानेको काम छ भने त्यसमा चाहिँ एप्लाई गरेर पोल्याण्ड आउनुहोला। र पोल्याण्ड अप्लाई गर्दा चाहिँ भनेको तपाईँले ऋणमा खोजेर ब्याजमा पैसा काटेर भन्दा पनि अलिकति पैसा आफै कमाएर जम्मा गरेर चाहिँ एप्लाई गर्नुहोला। र त्यस पछाडि भनेको मेन पावरलाई सुरुमा तपाईँले 50,000 अथवा 1 लाख रुपियाँ बुझाएपछि भनेको बिचबिचमा भिएफएक्सको लागि अरू यस्ता वर्क पर्मिट आयो भनेर यसरी पैसा माग्छन् भने त्यस्तो अवस्थामा पैसा नदिनु होला। तपाईँले सुरुमा 50,000 अथवा 1 लाख बुझाइसकेपछि भनेको तपाईँले अब एकैचोटि पासपोर्टमा भिसा लागिसकेपछि तपाईँ उन्ने बखत भनौँ न उन्ने आज अथवा भोलि त्यो जस्तो अवस्थामा तपाईँले प्लेन टिकट हातमा आइसकेपछि अरू पैसाहरू तपाईँले जम्मा गर्नुहोला अनि दिनुहोला। बिचमा तपाईँले पैसा घरि 1 लाख फेरि 2 लाख माग्यो घरि 3 लाख यस्तो अवस्थामा चाहिँ तपाईँले पैसा पेमेन्ट नगर्नुहोला। र पैसा पेमेन्ट तपाईँले अगाडि गर्दाखेरि पनि 50,000 1 लाख दिँदाखेरि पनि त्यो अवस्थामा चाहिँ तपाईँले ब्याङ्क एकाउन्ट खाता नम्बरमा चाहिँ तपाईँले पैसा हालिदिनु होला। र तपाईँ यसरी विचार गरेर आउनुभयो भने तपाईँ डुब्नु हुँदैन, तपाईँ फस्नु हुँदैन। त्यसैले विदेश हिँड्नु अगाडि राम्रोसँग बुझेर जानेर सोच विचार गरेर मात्र प्रोसेस गर्नुहोला भन्दै यो भिडियोलाई चाहिँ म यहाँनिर समाप्त गर्न चाहन्छु। भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै हस्त, नमस्ते, बाई बाई।